लालीगुराँस.com। सबै खबर सबैका लागि।
डाक्टर साहब, स्वागत छ तपाईँलाई।
हवस्, धन्यवाद।
के छ पछिल्लो घटनाक्रममा एकदमै राम्रो राम्रो विश्लेषणहरू तपाईँको आइरहेको छ हैन?
अब विषयहरूसँगै विश्लेषण जाने हो, अब विषयहरू उठिरहन्छन्, त्यो अनुसार प्रतिक्रिया दिने क्रममा अब दर्शक श्रोताहरूले मन पराइदिएको खण्डमा राम्रो हुने हो, होइन भने मान्छे बोलिरहेको हुन्छन्, काग कराइरहेको हुन्छ, पिना सुकिरहेको हुन्छ।
हजुर,
यदि दर्शकले मन पराएको भए त्यो मेरो अभाग्य हुन्छ।
तपाईँले पछिल्लो समय केही विश्लेषण गरिरहँदाखेरि हिजोकै सञ्चार माध्यमलाई जोडौँ न होइन, यो आम सञ्चार स्वतन्त्र सञ्चार माध्यम हुनुपर्छ या अब सञ्चार माध्यमले बोल्ने, पत्रकारले बोल्ने हक अधिकार चाहिँ पाउनुपर्छ भनेर तपाईँ पनि बोलिराख्नु भएको हो होइन, र त्यो अधिकारमा तपाईँ पनि लडिराख्नु भएको हो। सुशील पाण्डेजीले गर्नुभएको त्यो अभिव्यक्ति र उप प्रधानमन्त्रीले दिनुभएको त्यो व्यवहारलाई तपाईँले कसरी हेर्नु भएको छ? हुन त तपाईँले आफ्नो तरिकाले दिइसक्नु भएको छ त्यो व्याख्या विश्लेषण, थोरै यो मिडियाबाट पनि दिनुहोस् न।
त्यो चाहिँ मेरो चाहिँ दृष्टिकोण के हुन्छ भने मान्छे जति ठुलो हुन्छ, जति ठुलो पदमा हुन्छ, त्यसमा पनि जो राजकीय पदमा हुन्छ त्यो त्यति नै बढी जिम्मेवार र जवाफदेही हुनुपर्छ भन्ने मेरो मान्यता हो। सुशासनको मान्यता पनि त्यही नै हो। फेरि उहाँहरू त चाहिँ राज्यको ढिकुटी हामीले तिरेको करबाट चलिरहेको व्यक्ति हो। त्यस्तो व्यक्तिले मनपरी गर्न, मनपरी भन्न पाइँदै पाइँदैन। अब पत्रकार भनेको त निजी क्षेत्रको हो, पत्रकारका चाहिँ संहिताहरू पनि होलान्, त्यो कुरो म मान्छु। उनले पनि त्यो शिष्टाचारलाई भुल्नुहुन्न, त्यो पनि म कुरा मान्छु। तर हिजोकै हकमा चाहिँ सुरुदेखि नै उपेन्द्र यादवले आफ्नो हैसियतलाई त्यहाँ मेन्टेन गर्नुभएको छैन। उहाँ उमेरको पनि त्यो पत्रकारभन्दा बुवाको उमेरको हो, उमेरको हिसाबले पनि, पढाइको हिसाबले पनि उहाँ राम्रो डिग्री भएको व्यक्ति हो, पदको हिसाबले पनि उहाँ विशिष्ट पदको व्यक्ति हो। उहाँले त्यसरी जिम्मेवारीबाट उम्किन पाउनुहुन्न नि। त्यसपछि उहाँका कार्यकर्ताहरूले तोडफोड गरेका छन्, यो त हुल्लडबाज भएन, त्यस्तो गर्नु पाइन्छ? त्यो मेरो कुरामा कसैलाई चित्त बुझेन, मेरो घरमा गएर आगो लगाइदिने, मेरो अफिसमा गएर ढुङ्गामुढा गरिदिने, केही कुरा पनि मिलिरहेको छैन। त्यो कुरालाई मात्रै हामीले फोकस गर्न खोजेको हो। अब व्यक्तिगत रूपमा त उपेन्द्र यादवको म आफै पनि प्रशंसक हुँ, मेरो त उहाँ मित्र पनि हो, मेरो व्यक्तिगत आग्रह केही पनि छैन। तर हिजोको विषयमा चाहिँ त्यसरी उहाँले अलिकति आफ्नो सीमा भुल्नुभएको हो कि भन्ने मेरो जजमेन्ट हो।
तर अब जुन जुन राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको अभिव्यक्ति सँगै सङ्घ संस्थाबाट पनि, पत्रकार महासङ्घ र पत्रकारसँग जोडिएका अन्य संस्थाबाट पनि पत्रकारकै गल्ती हो भनेर आइरहँदा तपाईँले पत्रकारलाई सपोर्ट गर्नुभयो भनेर पनि राजनीतिज्ञहरूले त तपाईँलाई पो खेदो खनिरहनु भएको छ नि।
मैले पत्रकारलाई सपोर्ट गरेकै छैन। पत्रकार पनि आफ्नो ठाउँमा केही चुक्नु भएको छ। फेरि म जहिले पनि गुण र दोषको आधारमा बोलिरहेको हुन्छु। फेरि भाइले भने जस्तो मात्रै कुरा सत्य हो भन्ने पनि मलाई लाग्दैन, किन मैले पनि त्यो हेरेको छु, 50-50 नै प्रतिक्रिया छ।
त्यो त स्वाभाविक रूपमा छ।
किनभने फेरि त्यो एउटा पार्टीको कुरा भएको हुनाले पङ्क्ति ठुलो हुने पनि भयो, पार्टीको मान्छे त त्यहाँ आइलाग्ने पनि भयो, पत्रकार त बिचरा त्यहाँ एक्लो भयो नि त।
हो।
अनि पत्रकार महासङ्घ आफै चाहिँ अन्यलग्रस्त छ अहिले, ऊ चाहिँ आफ्ना पत्रकारहरूको हक अधिकार संरक्षण गर्दैन। अनि मैले आउनु परेन अगाडि, मैले भनिरहेको छु म राजाको पालामा मलाई नाकाबन्दीको विरुद्ध लडेको हुनाले यो ठिक छ, राजालाई साथ दिनुपर्छ मैले भने। त्यो बेला मलाई दरबारिया भनेर बदनाम गरे। पछि त्यही काम चाहिँ खड्गौले एमाले गर्नु पर्यो, यो एमाले हो भने। अब अहिले चाहिँ म जनताको आवाज प्रतिपक्षसँग मिलेर उठाउनुपर्छ भन्ने हिसाबले म काङ्ग्रेससँग छु भन्थे। हिजोबाट फेरि म पत्रकारसँग आएर उभिरहेको छु, किनभने पत्रकारलाई जब एउटा पदाधिकारीले चाहिँ त्यसरी डोमिनेट गर्न खोज्छ र उसलाई मन नपरेको प्रश्न आयो भन्दैमा कार्यक्रम नै छोडेर हिँड्छ भने त्यो अशिष्टता होइन, त्यति मान्छेले बुझ्दैन। मैले जस्तो यहाँ बोलिरहेको छु, भएन तेरो प्रश्न मन परेन म हिँडेँ भन्दै भने के हुन्छ त? यो कुनै ठिक छ चित्त नबुझेको कुरा भने भरे बाबु यो तपाईँको कुराबाट त भयो, तपाईँले दायरा नाग्नुभयो, किन तपाईँहरूले यस्तो गर्नुहुन्छ, प्रोफेसनल हुनुहोस्, हाम्रो सीमामा बस्नुहोस् भन्नु र अनि लाइभ कार्यक्रममा त्यस्तो किसिमको हरकत गर्नु त्यो मिल्ने कुरा हो। उहाँको एक एक शब्द त्यहाँ हामी ल्याउन उद्धरणमा ती सबै शब्दहरूमा उहाँले आफ्नो दायरा बिर्सिनु भएको छ। बेहुदा हरकत यस्तो के भन्नुभएको छ, प्रश्न सोध्न सिकेर आउनुहोस् भन्नुभएको छ, शिष्ट हुनुहोस् भन्नुभएको छ। त्यसरी भन्ने होइन नि बाबु तपाईँको त प्रश्न त अलिकति खरो हुन थाल्यो, किन तपाईँहरू यसरी उत्तेजित हुनुभएको छ भन्ने टाइपले, त्यसमा पनि आफूभन्दा सानो उमेरको बच्चा त्यसरी पनि उहाँको त नाति जस्तो हो नि त्यो त।
त्यसरी पो सम्झाउनुपर्छ र अनि सम्झाउँदा पनि भएन भने पो अनि आफ्नो पोजिसन प्रयोग गर्नुपर्छ त।
हजुर।
तपाईँलाई मैले राम्रोसँग भन्दा भन्दै तपाईँ किन आफ्नो सीमा नाघेर गइरहनु भएको छ, तपाईँहरूलाई चाहिँ आचार संहिता लाग्दैन भन्यो भने त मान्छे त आफै गलिहाल्छ। फेरि के हुन्छ, पहिलो प्रश्न, दोस्रो प्रश्न, तेस्रो प्रश्नको बिचमा संयोजन गर्दा गर्दै लाँदा लास्टमा चाहिँ समझदारीपूर्ण अन्तर्वार्ताहरू सम्पन्न हुन्छन्। हामीले पनि नोकझोकपूर्ण अन्तर्वार्ताहरू पनि दिएका छौँ, हामीलाई पनि मनमा अनेकौँ चित्त बुझ्ने नबुझ्ने कुराहरू उठेका हुन्छन्, त्यसलाई व्यवस्थापन गर्नु पर्दैन। त्यो दायित्वको व्यक्तिले साधारण एउटा उपेन्द्र यादवको रूपमा जानुहोस् न, हाम्रो केही पनि भन्नु हुँदैन, पत्रकारलाई नै लखेटुला न त्यस्तो बेलामा। तर उहाँ अर्कै हाम्रो मान्छे पनि उहाँ उपेन्द्र यादव मात्रै होइन क्या त्यो, फेरि उहाँ समाजवादी पार्टीको नेता मात्रै पनि होइन जसले चाहिँ त्यो खालको बुझिरहेछन्। यहाँ तोडफोड गर्नेहरूले त्यसरी बुझेर उहाँ त हाम्रो उप प्रधानमन्त्री, हाम्रो देश, हाम्रो पुरा हक छ त्यहाँ, र हाम्रो गुनासो पनि सुन्नुपर्छ, हाम्रा नराम्रा कुरा हुनु भने उहाँले सुन्नुपर्छ, त्यसलाई उहाँले सम्बोधन गर्नुपर्छ। त्यो अधिकारी हो नि उहाँ, त्यो आधारमा पो नत्र मेरो साथी हो, उहाँलाई प्रशंसा गरे भने उहाँ अझ खुसी हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छैन, मलाई राम्रोसँग थाहा छ त्यो कुरा। तर मेरो दायित्व अहिले यो बन्छ, त्यहाँ म उभिएको मात्रै हुँ, कसैप्रति मेरो आग्रह पूर्वाग्रह भन्ने कुरा होइन।
भनेको उहाँलाई चाहिँ प्रशंसा बढी चाहिने रहेछ, तपाईँको मित्रता भएको हुनाले, तपाईँ नजिक भएको हुनाले यसरी बुझ्नुभयो।
होइन, त्यो त अब उहाँले मलाई त्यसमा के भन्नुभएको छ, कसले कसरी भनेको छ भन्ने कुरा पनि अक्षरशः केही अहिले आइरहेको अवस्था भएन। खालि कुरा के भने यदि त्यो विषयमा अब सुरेन्द्र केसीको पनि पोजिसन गलत भनेर कसैलाई लागेको भए त्यसो भन्ने साथीहरूलाई मात्रै मेरो भनाइ के भने, बाबु मेरो लक्ष्य उपेन्द्र यादव होइन।
हजुर,
कतिले त मधेसी भएको हुनाले पनि भने, या मधेसी पहाडे भन्ने कुरा हरेक ठाउँमा यसरी जोडेर हेर्ने, मधेसी भनेर मधेसी पहाडे त्यस्तो पनि हेर्ने, त्यो पनि कुनै कुनै कायदा हो त्यो। मैले भने हामी त गुण दोषको आधारमा कुनै गुण चाहिँ समाजको, कुनै कुरा चाहिँ समाजको पक्षमा छ भने क्या बात भन्ने हो, छैन भने यो मिलेन भन्ने हो, हाम्रो कुरा यति मात्रै हो।
त्यति हो।
अब त्यति कुरा भन्दैमा अनि त्यसलाई आग्रह पूर्वाग्रहले हेर्ने हो भने त्यसले हामीलाई ठिक एउटा सन्देश दिँदैन। सन्देशमूलक पोजिसनहरू ल्याउँ, कमी कमजोरी पत्रकारको पनि कमी कमजोरी भएको छ भने उनले पनि त्यो रियलाइज गर्नुपर्छ। जहाँसम्म हिजोको कुरा हो, मैले उनकै अन्तर्वार्तामा त्यही कार्यक्रममा त्यही ठाउँमा तपाईँले जो उप प्रधानमन्त्री तहको मान्छेलाई जान सक्नुहुन्छ भन्नुभएको छ, यस्तो नभन्नु भएको भए यो घटना चाहिँ यस्तो दुःखद नहुन सक्थ्यो, यसले गर्दा नै त्यो स्थिति उत्पन्न भएको छ भनेर त मैले त्यहाँ पनि भने। अब के त्यो सुशील पाण्डेलाई कुटौँ म, मुख छोडौँ म पनि उनीहरू जस्तै हुँ, त्यो चाहिँ मबाट सम्भव छैन। होइन भने म यो मामलामा पूर्वाग्रहमा छुइनँ, तेरो मेरोमा छुइनँ।
ए भनेको दुवैजनाको गल्ती उति छ, दुवैजनाले आफूलाई संयमित भएर लानु पर्ने अवस्था देख्नु।
गरेको भए यो त आउने नै थिएन, किनभने जस्तो प्रश्न गर्न थाल्नु भएको छ सुशीलजीले, उहाँको प्रश्न गर्ने कायदा त्यही हो।
त्यही हो, तपाईँलाई नै घोचिरहनु भएको छ बेला बेलामा होइन?
मलाई पनि यस उहाँ कायदै त्यही हो, त्यसलाई मैले सहज रूपमा लिएको छु। त्यसपछि बिस्तारै संयमतापूर्ण अन्तर्वार्ताहरू सम्पन्न भएका छन्, कति अन्तर्वार्ता मैले उहाँसँग दिएको छु होइन,
तपाईँ पनि खरो भइरहनु भएको छ बेला बेलामा होइन?
आइरहेछ होइन, त्यो भइराखेको हुन्छ। अब त्यसपछि सोध्दै लाँदाखेरि अनि उहाँले चाहिँ यस्तै के बकवास भन्नुभएको छ, के हो त बकवास भनेको, यस्तो बकवासको कुरा नगर्नुहोस् भन्नुभएको छ, मुख छोड्यो नि त। त्यसपछि उहाँले शिष्ट भएर आउनुहोस्, तपाईँलाई प्रश्न सोध्नै आउँदैन यस्तो भन्नुभएको छ, बिग्रिदिएको नि त। त्यो तहले भन्नेको लेमेनले भन्यो भने लेमेन हो बिचरा भन्ने कुरा आउँछ। उहाँले त्यो बेनिफिट पाउनु पनि न्यायाधीशले, संवैधानिक निकायको पदाधिकारीले, देशको चाहिँ जिम्मेवार पदमा बसेको व्यक्तिले त टर्मिनोलोजी पनि हेर्नु पऱ्यो नि त होइन।
जिम्मेवार व्यक्तित्व।
अब जसरी त्यसरी के भन्नु, बकवास भने के ल भन्नु त, त्यो तपाईँ बकवास नगर्नुहोस् त, त्यो सुशील पाण्डेले त्यहाँ भनेकै छैन। तपाईँले हामीलाई शिष्टाचार सिकाउनु पर्दैन, फलानु गर्नु पर्दैन भन्नेमा आउनु भएको छ उहाँ लास्टमा। अनि लास्टमा चाहिँ अब उहाँहरूको भनाइ चाहिँ दिन्न म जान्छु भन्नुभएको छ उप प्रधानमन्त्रीले भन्ने कुरा छ। त्यसलाई चाहिँ मैले त्यति मेरो दिमागमा छैन, तर तपाईँ जान सक्नुहुन्छ भनेको चाहिँ मेरो राम्रै दिमागमा छ। त्यो चाहिँ उहाँले नभनेको भए अर्को एउटा
अझ सम्झाएर राखेको थियो भने त्यसले एउटा नयाँ विकराल रूप लिन्थ्यो र सुशीलजी माथि पर्नुहुन्थ्यो, त्यसपछि उप प्रधानमन्त्रीजी तल पर्नुहुन्थ्यो भन्ने
पुराका पुरा। त्यसपछि मेरो विचारमा यो स्थिति नै ठिकै होइन, मेरो अभिप्राय त्यो होइन उप प्रधानमन्त्रीज्यू, मेरो कुरा यो मात्रै हो, ठिकै छ नि त। अब हामी यतातिर आउन भनेको भए त पुरै सिद्धिहाल्थ्यो त त्यहाँ त।
कुरा घुमाएको भए मिल्थ्यो
ए बाबा लाइभ अन्तर्वार्ता पनि झगडा गर्ने के भन्छ हेर्नेले। त्योभन्दा अगाडि उहाँ ऋषि धमलावाला अन्तर्वार्ता पनि नेता जस्तो मान्छे जुरुक जुरुक उठेर चाहिँ छाती यसो गरिरहेछन्।
पुरै फाइट।
एक वर्ष पहिला त्यही सुशील पाण्डेको अन्तर्वार्तामा मलाई चाहिँ त्यही कार्यक्रममा चाहिँ ऊ भक्तपुरका नेताले मुख छोडिरहेको छ। यी नेता भन्ने चाहिँ जे गर्दा पनि हुन्छ, जे भन्नु पनि हुन्छ भन्ने ठान्छन् कि क्या यिनीहरू, यिनीहरूको कुनै सीमा हुँदैन।
मैलाई मुख छोडेको छ त्यही कार्यक्रममा। म संयम भएर अघि मैले भने नि त्यहाँ पनि त कुटाकुट हुन सक्थ्यो, त्यस्तै कुरा त्यहाँ पनि हुन सक्थ्यो, तर मैले त्यसलाई त्यस रूपमा जान दिनु हुँदैन भन्ने चेतनाले तुरुन्त मैले आफूलाई शासनमा ल्याएँ। ल है भाइ, यहाँ चाहिँ स्थिति उत्तेजक हुँदैछ, तैँले आफ्नो संयम गुमाउनु हुँदैन। पछिबाट के भयो, सारा विश्वका मानिसहरूले मेरै सराहना गरे त, मैले गाली खाएँ, मलाई नै सराहना गरे। त्यस कारण गाली पनि कहिलेकाहीँ चाहिँ सकारात्मक एउटा नतिजा लिएर आउँछ।
जस्तो नेतामा अहिले पछिल्लो समय शिष्टाचार नभएको तपाईँले देख्नुभयो, जस्तो ऋषि धमलाकै कार्यक्रमलाई पनि हेरेर भन्न खोज्नु पनि होइन?
अब त्यहाँ पनि अब त्यसरी जुरुक्क उठ्या छ एउटा अर्को नेता त्यहाँ,
फाइट नै पर्ला जस्तो उठेर जान्छु भने
फाइटको पोजिसन त्यहाँ आइराखेको छ। अब त्यो तलको मान्छेले त्यसलाई कसरी हेर्छ भन्नु त? त्यति पनि नबुझेर कसरी नेता भइन्छ त? हामीले उठाउन खोजेको कुरा यो हो। अब हामीलाई नेताहरू बनाउँछन्, हामीले यिनीहरूको नोकरी खाएको होइन नि त। नेता भनेको साझा सम्पत्ति हो, जनताको लगानी छ त्यसमा। अझ ऊ त जनताको कर खान्छ, हाम्रो तलबी मान्छे हो। अनि हाम्रो तलबी मान्छेले हामीलाई नै गाली गलौज गर्दै हिँड्न पाउँछ त?
पाउँदैन।
हाम्रो जब गरिरहेछ उसले त्यहाँ। जब उपेन्द्र यादव त्यहाँ गइराखेका छन् भने हाम्रो देशको मन्त्री साधन सुविधा शान शौकत गाडी सुरक्षा अनि 10 to 5 office जस्तो हो त्यो, त्यो निजी होइन उहाँको। त्यसरी उहाँले आफूलाई चाहिँ प्रस्तुत गर्न सक्दा बाबुहरू पनि किन यस्तो गर्नुहुन्छ, अलिकति संयमित अलिकति शिष्ट प्रश्नबाट पनि त तपाईँहरूले चाहेको कुरा आउन सक्छ नि, सक्दैन र बाबु भन्यो भने त त्यो पनि त के कुनै एउटा दानव हो त्यो। यो खालको जो शैली बारम्बार नेताहरूबाट आउने गर्छ, मैले देख्दा यो आपत्तिजनक छ। यसमा उहाँहरूले आफूलाई परिष्कार गर्नु जरुरी छ। अब मिडियाका साथीहरू जताभावी गर्नुपर्छ, जे गरे पनि ठिक हुन्छ भन्ने मेरो तर्क होइन, तर
मिडियाले पनि पछिल्लो समय अलिकति आफ्नो लजकता चाहिँ प्रयोग गरिरहेको छैन भन्ने नि देखिन्छ।
होइन ऊ के छ भने ऊ विभिन्न कारणले व्यावसायिकतामा चाहिँ समर्पित छैन, किनभने उसँग राम्रो एजुकेसन भइरहेको विभिन्न कारणले क्या। अनि जस्तो जनार्दन दाईले ऊ बेला एउटा आर्टिकलै लेख्नु भएको थियो, जब राजनीतिक कार्यकर्ता अब विशृङ्खलित जस्तो हुन्छ त्यसपछि उसँग दुईटा विकल्प हुन्छन् भनेको छ। एउटा पत्रकार हुने सम्भावना हुन्छ, अर्को कानुन व्यवसाय हुने सम्भावना हुन्छ। म चाहिँ संयोगले पत्रकार भएको छु भन्नुभएको छ उहाँले। उहाँ राजनीतिबाट आएको मान्छे, राजनीतिबाट आएपछि यता अरू व्यवसायतर्फ लाग्न सक्ने त्यो परिवेश बनेन। एउटा न एउटा व्यवसाय नगरिकन पेट पालिँदैन, कसैको पनि कुरा त्यही हो। अब के गर्ने त, अगाडि दुईटा बाटा हुन्छन्, कि कानुन व्यवसायको बाटामा जानु पर्यो कि पत्रकारितामा आउनु पर्यो।
कि त राजनीति कि त पत्रकारिता
अब बिएल गर्यो, कानुन व्यवसायमा आफू प्रवृत्त भयो भने त्यहाँबाट पनि आफ्नो एउटा जीविकोपार्जन सामाजिक योगदान गर्न नसकिने भन्ने कुरा होइन, सकिने कुरा भयो। र उहाँले के निष्कर्ष निकाल्नु हो भने म चाहिँ पत्रकारितातर्फ आएँ नभन्दै त्यति बेर उहाँहरूले साप्ताहिक मञ्च चलाउनु भयो, पछि अरू अरू गर्नुभयो, विमर्श चलाउनु भयो, नाम पनि कमाउनु भयो, योगदान पनि दिनुभयो भने चाहिँ पत्रकारहरू पनि पूर्ण व्यावसायिक तरिकाबाट त्यहाँ पुगिरहेका हुँदैनन्। कति अवस्थामा विभिन्न कारणले लौ न त भनेर त्यहाँ उभिरहेका हुन्छन्।
ठोकिँदै
सम्पूर्ण कुराहरू मेन्टेन भएन भने त्यो अनौठो होइन, त्यसलाई हामीले त्यो रूपमा लिनुपर्छ। तर उनीहरूले पनि लगातार आफूलाई व्यावसायिक बनाउने, अध्ययनशीलता बढाउने, विश्वभरि प्रश्न सोध्ने कानुन कायदा तौर तरिका के छन् त्यसबाट चाहिँ इन्फर्मेसन लिने, नो how, body language, भाषा कस्तो प्रयोग गर्ने होइन, त्यो कुरा बुझिएको भए त त्यो दुर्घटना त्यहाँ हुने नै थिएन नि त।
बढाउने खोज्ने होइन, खोज्नेतिर नै हुँदैन थियो।
त यो मैले भनेको त्यो गुन्जायस छ, तर हिजोको हकमा चाहिँ विशिष्ट श्रेणीको मान्छे उपेन्द्र यादव भएको हो। फेरि उपेन्द्र यादवप्रति मान्छेको ठुलो आशा पनि छ। मधेसका नेताहरूमध्ये सबभन्दा शिष्ट त मैले नै भनेको छु, पोलिटिकल क्यारेक्टरको पनि मैले नै भनेको छु, शान्त स्वभावको भन्ने।
शान्त शान्त स्वभाव भएको
अब तर अब हिजो उहाँको त्यो व्यवहारले गर्दाखेरि अहिलेसम्म जति पनि अन्तर्वार्ताहरू उहाँले दिनुभएको छ सबै नटोरियस टाइपका क्लिपहरू चाहिँ मिडियाले उतारेर ल्याइरहेछ।
अब हामी शान्त भन्ने
अनि यसले उहाँलाई के फाइदा भयो त? उहाँका कार्यकर्ताले जो तोडफोड गरिरहेछन् यसले समाजवादी पार्टीलाई के, अब मान्छेले लतारेर बाबुरामलाई ल्याएको छ, बाबुरामले चाहिँ साँडे गोरु भन्यो भने त्यस्तो बच्चालाई के भने त्यस्तो?
साँडे गयो
ठिक छ, हाम्रो पनि अध्यक्षकोबाट त के तारतम्य मिलेन, हामी सबै मिलेर एउटा शिष्ट सौम्य चाहिँ व्यावसायिकता, प्रोफेसनलिजम यस्तो अहिलेको आवश्यकता हो। कहाँ के कमी कमजोरी भएको छ। एउटा मैले कुन चाहिँ एकजनाको ए हाम्रो यो कुसुम हो क्या अरे, त्यो कुसुम भट्टराई भन्ने भाइ हामीले चिनेकै साथीभाइ नै हुन्, उनको मैले एउटा रिमार्क देखिरहेको थिएँ।
हजुर,
त्यो चाहिँ अनएभोइडेबल कारणले त्यो अवस्था बनिराखेको छ। यसलाई ठुलो विषय नबनाऊ, संयमित भएर चाहिँ भोलिको लागि त यो हो नि जिम्मेवार मान्छेले भन्ने कुरा। त्यस्ता त्यस्ता उमेरका केटाहरूले त्यस्तो भन्न सक्दा जेएनयुबाट पिएचडी गरेको मान्छेले हान्ने साँडे राँगे भयो भन्दिने पत्रकारलाई हो।
एकदम
नेताहरू चाहिँ जे पनि भन्दा हुन्छ भन्ने संस्कारमा छन् भन्ने कुरा यहाँबाट देखिन्छ। यसलाई हामीले रोक्नुपर्छ। त यसलाई नै पहाड बनाउनु चाहिँ त्यति आवश्यक छैन।
हुन्न भनेको यो तिललाई पहाड बनाइराखेको छ पछिल्लो समय।
यस आवश्यक छैन। म सुशील पाण्डेलाई पनि भन्छु संयमित, अनि उनको संयमितै देखेको छ अहिलेसम्म। एभेन्युजसँग हाम्रो पूर्ण एकबद्धता छ। साथै मैले के भनेको छु भनेदेखि यो घडीमा चाहिँ हामी पत्रकारसँग छौँ। फेरि म अब चाहिँ हुन त मैले पनि 30 वर्ष कलम लेखेँ, कलमिस्ट पनि पत्रकारै हुन्छ हुनलाई, तर म प्रोफेसर भएको हुनाले मलाई त्यतातिर त्यत्रो चासो छैन। लेख्नको लागि मात्रै म यतातिर पत्रकारहरूसँग म संलग्न छु। अब तर अहिले म के भन्छु भने यो बिन्दुमा ठ्याक्कै म पत्रकार छु। अब उनीहरू मलाई के भन्छन्, भिजिलान्ते पत्रकार भन्छन् कि लठुवा पत्रकार भन्छन् कि अब बुद्धिजीवीहरू अवसरवादी हुन्छ भन्छन् बा त्यो भन्छन् कि I damn care, त्यसले मलाई केही फरक पार्दैन। तर म अब अहिले यो पत्रकारिताका साथीहरूसँग चाहिँ म आफूलाई उभ्याउँछु। यद्यपि उपेन्द्र यादव मेरा मित्र हुन्, त्यो हिसाबले म उपेन्द्र यादवसँग भएर जथाभावी पत्रकारहरूलाई गाली गर्नुपर्ने म त्यो गर्दिनँ, किनभने त्यहाँ जे परिवेश बनेको छ पत्रकारको त्यत्रो दोष त्यसमा म देख्दिनँ।
अब अर्को प्रसङ्गमा जान्छु, यो तत्काल आएको प्रसङ्ग हो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले स्वरोजगारको त्यो एउटा नयाँ खाका ल्याउनु भएको थियो र गाउँ गाउँमा स्वरोजगारको त्यो व्यवस्थापन पनि हुन थालेछ। 1 लाखभन्दा बढीलाई चाहिँ रोजगार दिने त्यो अवसर खुलाइएको रहेछ। त्यसलाई तपाईँले कसरी लिनुभयो? केही समय अगाडि तपाईँले लालीगुराँसमै दिनुभएको अन्तर्वार्तामा होइन यो सम्पन्न हुन सक्दैन, भए पनि यो क्षणिकका लागि हुन्छ भन्नुभएको थियो। यसलाई थोरै प्रश्न पारिदिनुहोस् न।
होइन, औद्योगिकरण चाहिँ आजको ठुलो प्रश्न हो। अब यहाँ दुर्भाग्य के हो भने लोकतन्त्रसँगै औद्योगिकरणको प्रक्रिया अवरुद्ध हुन पुग्यो।
हजुर,
हाम्रो चाहिँ गार्मेन्ट र कार्पेन्टर मात्रै 6 लाखको चाहिँ रोजगारी थियो, खालि गार्मेन्ट र कार्पेन्टर मात्रै रोजगारी मात्रै थिएन कि त्यसले चाहिँ हाम्रो विदेशी मुद्रा आर्जन पनि त्यहाँबाट हुन्थ्यो र अमेरिका युरोपमा चाहिँ हाम्रो ठुलो मार्केट थियो।
नेपालमै हुन्छ।
अब योजनाबद्ध यिनीहरूले नै त्यो कार्पेन्टर चाहिँ उस गार्मेन्टलाई चाहिँ बदनाम गरेर यिनीहरूले नै त्यसलाई सिध्याइदिएर यहाँको त्यो बजार चाहिँ इन्डिया पुर्याए, बदनाम गरे यहाँको र उहाँ पुर्याइदिए। त्यसपछि चाहिँ जति पनि चाहिँ हाम्रा कल कारखानाहरू थिए, चाहे त्यो बाँसबारी छाला जुत्ता कारखाना होस्, चाहे त्यो सिमेन्ट कारखानाहरू हुन्, चाहे त्यो इँटा कारखानाहरू हुन्, चाहे त्यो भ्रिकुटी कागज कारखाना होस्, यहाँसम्म कि चिनी कारखाना र कृषि औजार कारखानासम्म पनि यिनीहरूले चाहिँ विचलन गरे। यिनीहरू त एक प्रकारले राष्ट्रघातीहरू हुन् नि। यो भन्यो भने त उपेन्द्र यादवहरूलाई पनि रिस उठ्छ होला नि त। तर म भन्दैछु नि राष्ट्रघाती हुन् यिनीहरू। देशका कल कारखानाहरू चाहिँ मेटेर मासेर खाने भनेको राष्ट्रघाती होइन यिनीहरू। मेलम्चीलाई अवरुद्ध गर्ने राष्ट्रघाती होइन यिनीहरू। अब भन्यो क्या त कडा शब्द, मेरो घरमा गएर आगो लगाइदिने। अब त्यसकारण औद्योगिकरणको प्रक्रिया अपरिहार्य छ। औद्योगिकरण बिना चाहिँ मुलुक समृद्धिमा जान सक्दैन। अब स्वरोजगारको लागि केही पनि उहाँले कसैले पनि गर्छ भने हामीले त्यसलाई चाहिँ नकारात्मक भन्नुपर्ने त्यस्तो खण्ड केही पनि होइन। तर के भने औद्योगिकरणका संरचना नासेर अनि यस्ता खालका कल्पित प्रोजेक्टहरूले पे गर्छ के त भन्ने कुरा हामीले गरेको। अब जस्तो बाँसबारी छाला जुत्ता थियो नि त हाम्रो, बाँस हेटौँडा कागज यो कपडा कारखानाहरू थिए हाम्रा। ती कारखानाले चाहिँ बच्चा बोर्डिङमा पढ्ने बच्चाहरू, स्कुलमा पढ्ने बच्चाहरू तिनीहरूले मात्रै प्रयोग गरे भने पनि बाँसबारी छाला जुत्ता कारखानाले सेना हाम्रो 1 लाख छ, पुलिस हाम्रो 65,000भन्दा बढी छ, सशस्त्र हाम्रो 34,000भन्दा बढी छ, 2 लाख त यही भइगयो हाम्रो। बोर्डिङमा बस्ने स्कुलमा पढ्ने विद्यार्थीहरू 10-20 लाख भए, तिनीहरूले चाहिँ मात्रै यो जुत्ता र लुगा मात्रै प्रयोग गरे भने मार्केटको पनि कमी छैन। मार्केट ग्यारेन्टी भएका कल कारखाना जस्तो कृषि प्रधान मुलुक भन्छन्, अनि कृषि औजार कारखाना बन्द गर्ने हो कृषि प्रधान मुलुकमा कुटो चाहिन्छ, कोदालो चाहिन्छ, फाली चाहिन्छ, कन्ती चाहिन्छ, अनि मार्केटै जति छ त त्यो बिना त हुँदै हुँदैन त यहाँ।
अन्त्य चाहियो।
किनभने मेसिन पनि छैन हाम्रो, ट्र्याक्टर स्याक्टर पनि गाउँमा पर्याप्त मात्रामा पुग्दैनन्, मधेसमा पनि सबैले ट्र्याक्टर राख्न सक्दैनन्। मार्केट ग्यारेन्टी भएका पूर्वाधार चाहिँ विनष्ट गर्ने अनि स्वरोजगारको परिकल्पना ल्यायो भनेदेखि त्यो जस्तो पानीको कुरा, रेलको कुरा, अरू कुरालाई मान्छेले अहिले जोकको रूपमा लिइरहेछन् नि त। कारण नै त्यही हो नि त, कुन चाहिँ नदीमा कहाँ चाहिँ जहाज चलाउने हो त। त यो सन्दर्भमा चाहिँ अलिकति अपत्यारिलोपना प्रधानमन्त्रीको अभिव्यक्तिमा आइरहेको तर्फ हामीले इङ्गित गरेका हौँ। आयो भने त स्वागतै छ, नेपाली दाजुभाइले यसमा काम पाउन्, मुलुकमा चाहिँ समृद्धि आओस्।
यो त भइसकेको छ, 1 लाखलाई त स्वरोजगार भत्ता दिने र 1 महिनाको लागि उहाँहरूको लागि जागिर भनेर निश्चित गरेर रहेछ।
त भत्ता दिने त कहाँबाट ल्याएर दिने, त्यो हो नि त कुरा त। जस्तो अहिले चाहिँ जस्तो वृद्ध भत्ता बढाउने कुरा, अब वामपन्थीको सरकार आउँछ, 5000 रुपियाँ घर घरमा पुर्याइन्छ, फरक पर्दैन भन्ने कुरा हामीले सोसियल मिडिया देखेको हो कि नि त, प्रधानमन्त्रीको बोलीबाट आएको हो नि त, हुन सक्यो त त्यो। अब अहिले चाहिँ तलब वृद्धिको कुरा आइरहेछ। अहिले मैले सोसियल मिडियामा देखिरहेको थिएँ कि कहाँबाट ल्याउने कुरा म हेरौँला, तर चाहिँ कति 20-25% तलब चाहिँ बढाइदिनु भनिरहेछ प्रधान। सायद अर्थमन्त्रीलाई थाहा होला, कन्सटेन्ट दात्री निकायबाट चाहिँ सहयोग लिएर चाहिँ काम चलाउनु परिरहेछ। अनि कहाँबाट ल्याएर चाहिँ त्यो मुख्य तपाईँ केही कुरा बाँड्ने भने पहिला तपाईँको गोजीमा हुनु पर्यो।
भनेको देशमा अहिले ढुकुटीमा चाहिँ पैसा छैन भन्ने तपाईँको धारणा?
म होइन, खोइ त हाम्रो चाहिँ के छ भने दुई किसिमको औद्योगिक के अरे आयाम हुन्छ। एउटा चाहिँ उत्पादन मुखी, अर्को चाहिँ सेवामूलक। सेवामूलक होटल फलानो यस्तो हामी कहाँ छन्, तर उत्पादनमूलक भनेको चाहिँ भर्सक देशभित्रकै कच्चा पदार्थ होइन भने बाहिरबाट ल्याएको कच्चा पदार्थ लगानी गरेर उत्पादन भएको वस्तुलाई चाहिँ उत्पादनमूलक औद्योगिक भनिन्छ। त्यो चाहिँ हामी कहाँ के छ त भनेको नि, त्यो त केही पनि देखिँदैन।
त्यो त छैन,
त्यो नभइकन चाहिँ अनि रोजगारी बढ्दैन, अनि आय बढ्दैन, आय नबढिकन चाहिँ वितरण गर्न सक्ने अवस्था बन्दैन। मैले भनेको चाहिँ त्यो खोइ त आय खोइ त भने नि, जस्तो मैले चाहिँ मलाई गाडी चलाउनु, म प्रोफेसर हो युनिभर्सिटीको, मलाई एउटा गाडी राख्न मन छ, मन मात्रै भएर म गाडी राख्न पाउँछु त?
पाउनुहुन्न।
त्यहाँ मैले एउटा ड्राइभर राख्नुपर्ने छ, त्यसको कर तिर्नुपर्ने छ, 50-60 हजार त त्यसको करै आउँछ, अनि पेट्रोलियम दैनिक हाल्नु पर्यो, त्यो खर्च मैले कहाँबाट जुटाउँछु त? मैले त्यो खर्च जुटाउन सक्ने भएँ भने पो म प्रोफेसर भएँ त। अब यो जाबो इन्डियामा पिउनले नपाउने तलब यहाँको प्रोफेसरले पाउँछ, अनि त्यस्तोले म प्रोफेसर हुँ भन्दै हिँड्यो भने मान्छे हाँस्दैन। मैले भनेको चाहिँ त्यो हो, प्रोफेसर त हुँ म, वितरण त गर्ने, तर कहाँ ल्याएर वितरण गर्ने त? खोइ त उत्पादन, उत्पादन र उत्पादकत्व नबढाइकन वितरणमुखी न बजेट ल्याउन सकिन्छ, न अर्थतन्त्र तदनुरूप हुन सक्छ। त्यो खालि लफाजी मात्रै हुन्छ, त्यो वास्तविक हुँदैन। अत जनतालाई दिने मन छ भने, जस्तो कर्मचारीको तलबै बढाउने मन छ भने अनि राजस्व बढ्नु परेन। राजस्व बढ्नु पऱ्यो भने राजस्वको दायरा के हो त? कहाँबाट त्यो बढाउने त? कसरी म नै हामी नै म 1500 रुपियाँ काहीँ कमाएँ भनेदेखि 15% कर लगाइदिन्छ, त्यो 1500 घटेर मेरो 1200मा आयो। मेरो चाहिँ 50,000 भएपछि जस्तो अमिताभ बच्चनले चाहिँ अस्ति एउटा देखिरहेको थिएँ, एउटा यो अमिताभ बच्चनको लेभलको पनि त्योभन्दा जुनियर लेभलको एउटा हिटल एउटा एपिसोडकोमा काम गर्ने भनेको 90 करोड पारिश्रमिक। हाम्रो यहाँ त्यही काम गऱ्यो भने 1 लाख रुपियाँ पाउँछ। 1 लाखमा पनि 15% कर काट्छ, कति पैसा भयो? 85,000 मात्रै भयो। अब 85,000ले के हुन्छ, एउटा सुट पनि आउँदैन। अनि यो हैसियत भएको मान्छेले म छोराछोरीको चाहिँ सोल्टी होटलमा राखेर बिहा गराउँछु भन्न पाउँछ भने नि कार्की पार्टी प्यालेसमा लानु पऱ्यो कि परेन?
पाउँदैन। पर्यो।
हो, योलाई मैले एउटा बाध्यताको रूपमा प्रस्तुत गर्दै आएँ।
मेरो अन्तिम प्रश्न, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली यति बेला विदेश भ्रमणमा हुनुहुन्छ, यो भ्रमणलाई चाहिँ तपाईँले प्रष्ट रूपमा कसरी हेर्नु भएको छ?
यो भ्रमण मैले देख्दाखेरि यो भ्रमणको ऐतिहासिक त हो, त्यो कुरा म मान्छु, तर यसको परिणाम सुखद होला जस्तो मलाई लाग्दैन, खास गरी केपी ओलीकै हकमा। र यसले चाहिँ जुन एउटा नेपालको सामरिकतामा खेल्ने भारतीय र पाश्चात्य मुलुकहरू हुन्, तिनले यो कुरालाई अप्रिय रूपमा लिन्छन् र यसको सत्ता संरचनामा असर पर्छ भन्ने मलाई लाग्छ। अब उहाँहरूले के क्यालकुलेसनले यो भ्रमण गरिरहनु छ? ओबिआरको चाहिँ जो भ्रमण चाइनातर्फ चाहिँ सम्बन्धमा जे उहाँहरूले गर्नुभएको छ त्यसले पनि अनुकूल नतिजा दिन्छ भन्ने मलाई लागिरहेको हुँदैन। अब उहाँहरूले के अभिप्रायले यो कुरा, किनभने कम्युनिस्ट कम्युनिस्ट भन्ने कुरा आइरहेछ। अब उहाँहरू चाइना, कम्बोडिया, भियतनाम भनेपछि त नराम्रो नेक्सस यहाँ देखा पर्छ नि अरूको नजरमा। मैले देख्दाखेरि यो युगान्तकारी हो। अघि मैले भने हाम्रो हैसियत मिल्छ भने not bad, हैसियत मिल्दैन भने उत्तेजना मात्रै आउने भयो नि त। राजाले यही गर्नाले बिचरा नाकाबन्दी लागेको 45-46 सालमा अन्तत राज संस्था नै सिद्धियो। केही राज संस्थालाई केही नतिजा दियो त यसले भने केपी ओलीले यो राम्रोको लागि गरेको होला गर्न चाहिँ, तर यो सबै काउन्टर प्रोडक्टिभ हुने जस्तो मलाई एहसास हुन्छ। अब उहाँले त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
भनेको केपी ओली सिद्धिन्छन् यस्तै गरी राख्यो भने या यही भ्रमणहरूले कै कारण भन्ने तपाईँको धारणा
होइन? यो चाहिँ राम्रो रूपमा लिँदैनन् उनीहरूले, किनभने कम्युनिस्ट कम्युनिस्ट नेक्सस बन्यो नि त। अब अहिले त कम्युनिजम चाहिँ प्रतिरक्षामा गइरहेको स्थिति छ, त्यहाँ रसा छैन, चाइना पनि आफै चाहिँ प्रतिरक्षामा उभिरहेको स्थिति छ। यस्तो बेलामा केपी ओलीले कम्युनिस्टहरूको एउटा समूह बनाउन खोज्दा यसको त केपी ओलीको पक्षमा यसको इम्प्याक्ट पर्ला भन्ने म सोच्दिनँ। अब पर्यो भने उहाँलाई हाम्रो चाहिँ सफलताको कामना छ। म यो सब देखेर अलिकति सशङ्कित भएको छु, उहाँहरूको आशय मलाई थाहा छैन।
हुन्छ, धन्यवाद।
ल हवस्, धन्यवाद।